के कहिले सोच्नुभएको छ, मोबाइल फोनको त्यो सानो स्क्रिनले हाम्रा बालबालिकाको दिमागमा कति ठूलो असर पारिरहेको छ? यो सामान्य देखिने उपकरणले लाखौं बालबालिकाको दिमागको रसायन नै परिवर्तन गरिरहेको छ। यो एउटा यस्तो लुकेको महामारी हो जसले हाम्रो आउने पुस्तालाई नै खतरामा पारिरहेको छ। आज हामी यही गम्भीर विषयमा गहिरिएर कुरा गर्नेछौँ।
यो समस्याको सुरुवात कतै टाढाबाट होइन, हाम्रै घरको कोठाबाट हुन्छ। पहिलेको र अहिलेको पारिवारिक जीवनलाई दाँजेर हेर्दा नै थाहा हुन्छ कि स्क्रिनले हाम्रो सम्बन्धलाई कसरी खोसिरहेको छ।
ल, एकछिनलाई कल्पना गरौँ त, 1990को दशकको एउटा साँझ। बुबा पत्रिका पढ्दै हुनुहुन्छ, आमा दिनभरिका कुराहरू सुनाउँदै हुनुहुन्छ, छोरी आफ्नो गृहकार्यमा मद्दत मागिरहेकी छिन् र सानो छोरा भुइँमा बसेर खेलौनासँग रमाइरहेको छ। सबैजना एकै ठाउँमा छन्, कुरा गर्दैछन्, हाँस्दैछन्। अब फास्ट फरवर्ड गरेर 2025मा आउँ। चित्र कस्तो छ? बुबा फोनमा समाचार हेर्दै, आमा ओटिटीमा सिरिज हेर्दै, छोरी इन्स्टाग्राममा र छोरा ट्याब्लेटमा। सबैजना एउटै कोठामा छन्, तर कोही पनि सँगै छैनन्। सबै आआफ्नो डिजिटल संसारमा हराएका छन्।
पहिलो नजरमा यो आजको सामान्य जीवनशैली जस्तो लाग्न सक्छ, होइन र? तर होइन। यो सामान्य देखिने दृश्यको पछाडि एउटा यस्तो खतरनाक महामारी लुकेको छ जसको असर हाम्रो सोचभन्दा धेरै भयानक छ।
त्यसो भए यो समस्या कति गहिरो छ त? आउनुहोस्, अब केही डरलाग्दा तथ्याङ्कहरू र वास्तविक घटनाहरू हेरौँ जसले अत्यधिक स्क्रिन समयले पारेको असरलाई छर्लङ्ग पार्छ।
यो आँकडाले साँच्चै झस्काउँछ। भारतका सहरहरूमा गरिएको एक सर्वेक्षण अनुसार झण्डै 66%, मतलब हरेक तीनजना अभिभावकमध्ये दुईजनाले के स्वीकार्छन् भने उनीहरूका छोराछोरीलाई सोशल मिडिया, ओटिटी वा अनलाइन गेमको लत नै लागिसकेको छ। यो अरू कसैले भनेको होइन, उनीहरूका आफ्नै आमा बुबाले देखेको र भोगेको सत्य हो।
विश्व स्वास्थ्य संगठन यानि कि WHO के भन्छ भने 2 वर्षभन्दा कम उमेरका बच्चाहरूलाई स्क्रिन देखाउनै हुँदैन, 0 घण्टा। तर वास्तविकता के छ? भारतमा त्यही उमेरका बच्चाहरूले दिनको औसत 1.2 घण्टा स्क्रिनमा बिताउँछन्। यो सिफारिस गरिएको भन्दा अनन्त गुणा बढी हो।
तथ्याङ्क मात्र होइन, यसको पछाडि आरव जस्ता हजारौं बालबालिकाको दर्दनाक कथा छ। सोच्नुहोस् त, जब उनका आमाबुवाले फोन खोस्ने प्रयास गरे, उसले कस्तो व्यवहार देखायो? एक लागु औषध दुर्व्यसनीले जस्तै चिच्याउने, कराउने अनि भित्तामा गएर आफ्नो टाउको ठोक्ने। यो सामान्य होइन, यो एउटा गम्भीर लतको सङ्केत हो।
यसको असर दिमागमा मात्र होइन, शरीरमा पनि प्रष्ट देखिन्छ। पहिलो, आँखामा। आँखाको समस्या यति बढ्दैछ कि 2050सम्ममा भारतका आधा बच्चाहरूलाई चस्मा चाहिन सक्छ। आधा! स्क्रिनको नीलो प्रकाशले निद्रा लगाउने हर्मोनलाई दबाउँछ, जसले गर्दा बच्चाहरूलाई निद्राको समस्या हुन्छ। र बाहिर खेल्नुको सट्टा स्क्रिनमा टाँसिँदा मोटोपनाको जोखिम त छँदैछ। एउटा सबैभन्दा डरलाग्दो तथ्य के छ भने आजका बच्चाहरूले जेलका कैदीहरूले भन्दा पनि कम समय घर बाहिर बिताउँछन्। कस्तो भयानक सत्य!
तर यो कुनै सामान्य नराम्रो बानी मात्रै होइन, कुरा त्योभन्दा धेरै गम्भीर छ। अत्यधिक स्क्रिन समयले बालबालिकाको विकास हुँदै गरेको दिमागको बनोटलाई नै लिटरली परिवर्तन गरिरहेको छ।
ल हेर्नुहोस्, हाम्रो दिमागका विभिन्न भागमा यसले कसरी असर गर्छ। एक्ज्याक्युटिभ फङ्सनिङ, जसले हाम्रो भावना र व्यवहारलाई नियन्त्रण गर्छ, त्यो कमजोर हुन्छ। बोल्न ढिला हुन्छ, कतिपय बच्चाहरू त नबोल्ने, कार्टुनको नक्कल गर्न थाल्छन् अनि छुँदा वा दुख्दा महसुस गर्ने क्षमतामा पनि कमी आउँछ र सामाजिक सिप त झन खस्किँदै जान्छ।
डाक्टरहरूले त एउटा नयाँ शब्द नै प्रयोग गर्न थालेका छन्, भर्चुअल अटिजम। यो वास्तविक अटिजम होइन, तर अत्यधिक स्क्रिनका कारण बच्चाहरूमा देखिने अटिजम जस्तै लक्षण हो। जस्तै मान्छेहरूसँग नझुल्ने, आँखामा आँखा जुधाएर कुरा नगर्ने र बोल्न ढिला गर्ने।
अब प्रश्न उठ्छ, आखिर बच्चाहरू किन यति धेरै स्क्रिनमा टाँसिन्छन्? के यो उनीहरूको गल्ती हो? होइन, यो कुनै संयोगले भएको होइन, बरु जानी जानी यस्तो बनाइएको हो।
कोकोमेलन जस्ता एकदमै लोकप्रिय युट्युब च्यानलहरूलाई वैज्ञानिक तरिकाले नै बच्चाहरूलाई हिप्नोटाइज गर्न यानि कि लत लगाउन डिजाइन गरिएको हुन्छ।
कसरी? एकदमै चम्किलो आकर्षक रङ्गहरू प्रयोग गरेर, आँखालाई आरामै नदिई हरेक 2-3 सेकेन्डमा सिन बदलेर, स्क्रिनमा एक सेकेन्ड पनि केही न केही चलिरहने बनाएर, अनि एकदमै ऊर्जावान सङ्गीत र ध्वनि प्रभावहरू प्रयोग गरेर। यी सबै कुराले बच्चाको विकासशील दिमागलाई कब्जा गर्छ।
र यसको नतिजा के हुन्छ? जब उनीहरू त्यो स्क्रिनबाट बाहिर निस्कन्छन्, उनीहरूलाई वास्तविक संसारका सामान्य र ढिलो गतिविधिहरू जस्तै खेल्नु, पढ्नु वा कुरा गर्नु एकदमै बोरिङ लाग्न थाल्छ। डिजिटल संसारको तुलनामा वास्तविक संसार उनीहरूको लागि फिक्का हुन जान्छ।
तर हरेस खानु पर्दैन, हरेक समस्याको समाधान हुन्छ। आउनुहोस्, अब केही व्यावहारिक उपायहरूबारे कुरा गरौँ जसले हामीलाई यो अवस्थामाथि फेरि नियन्त्रण पाउन मद्दत गर्न सक्छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने बच्चा स्क्रिनको होइन, स्क्रिनले दिने कुराको लतमा छ। स्क्रिनले उनीहरूलाई ध्यान दिन्छ, उनीहरूलाई महत्त्वपूर्ण महसुस गराउँछ, एक प्रकारको सम्बन्ध दिन्छ, जुन कुरा उनीहरूले सायद वास्तविक जीवनमा खोजिरहेका हुन्छन्। त्यसो भए के गर्ने त? यहाँ एउटा चार चरणको सरल योजना छ। नम्बर 1, आफै उदाहरण बन्नुहोस्, आफ्नो फोन पर राख्नुहोस्। 2, घरमा केही नो स्क्रिन जोन बनाउनुहोस्, जस्तै खाना खाने टेबलमा र सुत्ने कोठामा मोबाइल निषेध। 3, पजल, ब्लक र बोर्ड गेम जस्ता अफलाइन खेलहरूलाई फेरि घरमा भित्र्याउनुहोस्। र 4, यदि बच्चा 5 वर्षभन्दा माथिको छ भने समय र के हेर्ने भन्ने कुरामा कडा नियम बनाउनुहोस्। स्क्रिनको विकल्पमा गर्न सकिने कति धेरै कुराहरू छन्। लेगो वा ब्लकहरूसँग खेल्दा उनीहरूको कल्पनाशीलता बढ्छ, सँगै बसेर किताब पढ्दा सम्बन्ध गहिरो हुन्छ अनि लुडो, क्यारम जस्ता पुराना तर रमाइला खेलहरूले पारिवारिक जमघटलाई जीवन्त बनाउँछ। सम्भावनाहरू त अनगिन्ती छन्।
र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, बच्चाहरूले हामीले भनेको सुनेर होइन, हामीले गरेको देखेर सिक्छन्। यदि हामी आफै दिनभरि फोनमा झुन्डिरहन्छौँ भने उनीहरूलाई दिएको उपदेशको कुनै अर्थ रहँदैन।
त्यसैले अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। आज राति तपाईँको घरमा डिनर टेबलमा के कुराकानी हुनेछ? स्क्रिनको मौनता छाउनेछ वा परिवारको हाँसो र कुराकानी गुन्जिनेछ? छनौट हाम्रो हातमा छ।